जय मसीह। आज 16 जुलाई 2020 तदनुसार 1 श्रावण 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा असल कार्य। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 4:9-11 सम्म पाठ गर्नेछौँ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एउटा अर्काको निम्ति प्रयोग गर। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै त्यसले बोलोस्। यदि कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा येशू ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, उहाँलाई नै महिमा र पराक्रम सदा सर्वदा होस्। आमीन। मत्ती 25:35लाई लेखिका यहाँ जोड दिनुहुन्छ। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। हाम्रो सेवकाई झुन्डले माथि उद्धृत गरिएको वचन पदमा यो वाक्य थपेका छन्, हामी त्यागिएका थियौँ, तपाईँले हामीलाई बचाउनुभयो। एक दिन जोर्जिया ज्याक्सनतर्फको यात्रामा बीच बाटोतिर पुग्दा हाम्रो बसमा एक्कासी केही खराबी आएको थियो। समस्याको त्यो घडीमा हामीले दुईवटा खाली भ्यानलाई नजिकैको मण्डलीको पार्किङ स्थलमा राखिरहेको अवस्थामा देख्यौँ। अनिश्चित हुँदै हामीले त्यहाँ गएर मण्डलीका सदस्यहरूलाई तीमध्ये कुनै एउटा भ्यान 50 माइल पर एटलान्टासम्म जानको निम्ति हामीलाई भाडामा दिनुहोस् भनी आग्रह गऱ्यौँ। लगत्तै त्यो आग्रहमा उनीहरूले खुसी साथ सहमति जनाए। तर अझै अचम्मको कुरा, उनीहरूले हामीलाई त्यसको कुनै भाडा नलिने कुरा पनि बताए। आफ्नो यात्रा सकिएर बिस्तारै भ्यानलाई पठाइदिनु भए हुन्छ भनेर पनि उनीहरूले हामीलाई सान्त्वना दिए। त्यति मात्र नभई उक्त मण्डलीको सचिवले हामी 16 जना यात्रीलाई आफ्नो मण्डलीभित्र आमन्त्रित गरे, केही खाजापानीको व्यवस्था गरिदिए र हाम्रो छाला अथवा जातको हिसाबले हामीलाई व्यवहार गरेनन्। त्यसको अर्को आइतबारको दिनमा हामीमध्ये केही सदस्यहरू व्यक्तिगत रूपमा उक्त मण्डलीमा धन्यवाद ज्ञापन गर्नको निम्ति गयौँ। हामीले मण्डलीमा केही भेटी चढायौँ र ती सचिवलाई एउटा फुलको गुच्छा दिएर धन्यवाद भन्यौँ। साँच्चै नै उक्त मण्डलीका मानिसहरूले नयाँ आगन्तुकहरूलाई गरिने सत्कारको मामिलामा येशूका शिक्षालाई पछ्याएका रहेछन् भनी हामीले हृदयबाट नै महसुस गर्न सक्यौँ, जसबाट हामीले एउटा असल कुराको अनुभूति मात्र नभई परमेश्वरबाटको एउटा सुन्दर आशिषलाई पनि हाम्रो जीवनमा अनुभव गर्न सकेका थियौँ। आमेन। आजको विचार, अरूहरूलाई विश्वास गरेर र उनीहरूलाई सहायता पुर्याएर म परमेश्वरको प्रेमलाई दर्शाउन सक्छु। प्रार्थना। दयालु पिता, तपाईँको सन्तानहरूबाट आउने दयाको निम्ति धन्यवाद, जसले जीवनका मार्गहरूमा अल्झिएका अन्य मानिसहरूलाई सहायता पुर्याउँदछन्। येशूको नाउँमा आमेन। आजको लेखिका क्याथरिन पेट्टीहार्ट, जोर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय, गाडी बिग्रिएर समस्यामा परिरहेका मानिसहरूको निम्ति।